मेरो नाम प्रशान्त रेग्मी, घर गैँडाकोट 5 नवलपुर। मलाई चाहिँ अब नेपाल विश्वकप खेल्ने भन्दाको एउटा चाहिँ हामीलाई नेपालीलाई नै गौरवको कुरा हो यो भनेको होइन, अब गौरवको कुरा भयो। नारायणी किनारमा हेर्दाखेरि अब हामी चाहिँ अब गैँडाकोटबाट पारी हाम्रो एउटा चाहिँ परदेशै गरेर चाहिँ गेम हेर्न आएका छौँ होइन। एउटा छुट्टै उत्साहजनक छ, यहाँको मास पनि राम्रै छ। अहिले चाहिँ अब भर्खरै चाहिँ फर्स्ट इनिङ सकेर चाहिँ दोस्रो इनिङको लागि चाहिँ हामी पर्खाइमा छौँ, एकदमै छुट्टै एक्साइटमेन्ट छ।
मेरो नाम प्रवीण खरेल। यस्तो प्लेटफर्ममा चाहिँ गेम हेर्न पाउँदा चाहिँ एकदमै रमाइलो लागिरह। इटाली भर्सेस नेपालको गेम यसरी हेर्न पाउँदा एकदमै खुसी लागिरह। पक्कै पनि इङ्ल्यान्ड जस्तो एउटा राम्रो टिमसँग खेल्दा चाहिँ जुन पर्फर्म गरेको थियो होइन, जुन चाहिँ हाम्रो एक्सपेक्टेसन चाहिँ अलि राम्रो थियो, इटालीसँग चाहिँ सजिलै जित प्राप्त गर्न सक्छ कि जस्तो चाहिँ लागिरहेको थियो होइन। तर चाहिँ अहिलेको जुन चाहिँ गेम हेर्दा जस्ट 124 रनको टार्गेट दिइरहेको इटालीलाई होइन, त्यसरी हेर्दा चाहिँ अलिकति जटिल हुन्छ कि इटालीलाई जित्नको लागि चाहिँ भन्ने जस्तो चाहिँ लागिरहेको।
नाम सन्तोष बोहरा, घर डडेलधुरा, तर अहिले चाहिँ यहाँ कृषि क्याम्पस रामपुरमा भेटनरी पढ्दैछु। नेपालको म पनि एउटा एकदमै राम्रो फ्यान हो क्रिकेट जगतको। पछिल्लो समय जुन नेपालले क्रिकेटमा प्रदर्शनी गरेको छ, जस्तै विगत 2-3 दिन अगाडि मात्रै हेर्ने हो भने जुन इङ्ल्यान्ड विरुद्धको गेम थियो त्यहाँ एकदमै मजबुत प्रदर्शन थियो। त्यो गेम हेर्दा मलाई लाग्छ नेपालले ढुक्कै जित्छ भन्ने आशमा आएको, तर आज चाहिँ अलिकति ब्याटिङ पक्षमा कतै चुकेको हो कि भन्ने मलाई लागिरहेको छ।